पछिल्लो समय बिसप मैले सोध्न मिल्छ भने बिलिभर्स इस्टर्न चर्चलाई अन्य चर्चहरूले, नेपालमा नेपाली अन्य चर्चहरूले कतिले झुटा चर्च भनेर पनि भन्ने गरेका छन्, के हो बिसप?
अब त्यो त प्राय अन्य होइन, मलाई लाग्छ, मलाई थाहा छैन, मैले त्यो होइन, तर मलाई चाहिँ यसरी लाग्छ। अब संसारमा मुख्य समुदायहरू तिनवटा छ, क्रिस्चियन समुदायहरू अथवा क्रिस्चियन समुदाय भनौँ, क्रिस्चियन सम्प्रदाय एउटा अर्थोडक्स, एउटा रोमन क्याथोलिक, एउटा प्रोटेस्टेन्ट, होइन। यिनीहरू तिनटैले एकले अर्काको स्वीकार गर्दैनन्। त्यसले गर्दा एउटा समुदायले एउटा सम्प्रदायले अर्कोलाई त्यो भन्ने उनीहरूको परम्परै भएको छ, संस्कारै भएको छ, होइन, संस्कारै भएको छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्न छु भने म चाहिँ अब प्रोटेस्टेन्ट पनि झुटै हो, नराम्रो हो भन्नु पनि सक्दिनँ, रोमन क्याथोलिक पनि झुटो हो भन्नु सक्दिनँ, होइन। तर म एउटै कुरोमा विश्वास छु, प्रेरितहरूले जे कुरो हामीले विश्वासमा सिकायो, जे सिद्धान्तमा हामीले डोरायो, जे परम्परा संस्कारमा हामीलाई के अरे हिँडायो, त्यो कुरो चाहिँ इस्टर्न अर्थोडक्सहरूले छोडेको छैन। म यति मात्रै छु। म अरूलाई दोष दिने पक्षमा, उनीहरू झुटो हो, उनीहरू स्वर्गै जाँदैन, हामी मात्रै जान्छौँ भन्ने पक्षमा म छुइनँ। तर म यति छु, म आफ्नो विश्वासमा, म आफ्नो सिद्धान्तमा, मैले जे कुरो विश्वास र परम्परालाई मैले अभ्यास गरिरहेको छु त्यो कुरोमा म निश्चय छु, त्यो कुरोमा म खुसी छु र यही कुरो म रमाउँछु।
बिलिभर्स इस्टर्न चर्चले अरू चर्चलाई चाहिँ कसरी हेर्छ?
बिलिभर्स इस्टर्न चर्चले अरू चर्चलाई हामीले कसरी हेर्छौँ र अरू चर्चलाई हामी चर्च भनेर स्वीकार गर्छौँ, होइन, चर्च भनेर स्वीकार गर्छौँ। तर यति चाहिँ कुरा भन्छौँ, चर्च भनेर स्वीकार गरे पनि तर अरू चर्चले चाहिँ जे प्रेरितहरूले हामीलाई विश्वास, सिद्धान्त अनि संस्कार र परम्परामा जुन कुरो सिकाएको थियो त्यो कुरो चाहिँ कति चर्चहरूले छोडेको छ, कति चर्चहरूले बढाएको छ। त्यस कारण उनीहरू चाहिँ त्यो ठाउँमा भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ प्रेरितहरूले सिकाएको शिक्षा, सिद्धान्त, परम्परा, संस्कारमा उनीहरू अलिकति बाहिर तर्केको छ। तर इस्टर्न अर्थोडक्स चर्चले चाहिँ प्रेरितहरूले सिकाएको शिक्षामा छ, परम्परामा छ, संस्कारमा छ, सिद्धान्तमा छ। त्यही कुरोमा हामी गर्व गर्छौँ, त्यही कुरोमा हामी खुसी छौँ, त्यही कुरोमा हामी एकदम आनन्दित छौँ।